So hello guys, welcome back to our channel. It's Day with Kabita भन्नुभएको छ नि, it's Day with Kush.
आज चाहिँ कुशले नै स्टार्ट गर्दैछ ल भिडियो। रिसेन्ट our भ्लगमा चाहिँ मैले स्टार्ट गरेको थिएँ होइन। कतिजनाले धेरैभन्दा धेरै नेगेटिभ कमेन्ट गर्नुभयो होइन। तपाईँहरूले सोच्नुभयो होला कि म डिस्करेज हुन्छु भनेर, तर हुँदिनँ।
यस, अन्त कमेन्ट गर्दाखेरि एकदम सोचेर कमेन्ट गर्नुहोस् है।
तपाईँहरूको पनि दिदी बहिनी।
यस, तपाईँहरूको घरमा पनि दिदी बहिनी, वाइफ, गर्लफ्रेन्ड, आमा बोजूहरू होला। सो त्यो सोचेर चाहिँ कमेन्ट गर्नु। आज भ्लगको स्टार्टिङमा यस्तो कुराहरू आयो किनकि हामीलाई पनि चित्तै बुझेन त्यो कमेन्टहरूले। दुईवटा तिनवटा कमेन्ट थियो कमन कमन टाइपको, त्यसले चित्त बुझेन होइन। इफ तपाईँलाई हाम्रो भ्लग मन पर्दैन नहेर्नुहोस् होइन, त्यस्तो जबरजस्ती छैन। हामीलाई माया गर्नेले हामीलाई माया गरिरहनु भएको छ होइन, जस्तै सिचुएसनमा पनि उहाँहरूले हामीलाई माया गर्नुहुँदैछ। सो जो जसलाई मन पर्दैन नहेर्दा हुन्छ है। यो भिडियो तपाईँहरूको लागि होइन, जो जसले हामीलाई मन पराउनुहुन्छ, हामीलाई, पुचुलाई, हाम्रो फ्यामिलीलाई, उहाँहरूको लागि हो। सो तपाईँहरूको कन्डो जल्दैछ भने it's okay, I don't care, तपाईँले नहेर्दा हुन्छ, केही छैन हो। मैले दारी काट्यो भन्दैमा मलाई छक्का भन्नेहरू भोइसहरू पनि छ यहाँनिर। सो केही छैन गाइस,
अब पोजिटिभ कुराहरू
जिन्दगीको गोरेटोमा हो यस्तो भइहाल्छ है। उहाँहरू सबैजना बिसन्चो भएछ भन्छु त म। हाम्रो हेटर्सहरू चाहिँ सबैजना बिसन्चो हुन्छ, हामी मात्रै सन्चो हुन्छौँ। हामी हाम्रो वेल विसर्स होइन, हाम्रो सब्सक्राइबरहरू मात्रै सन्चो हुन्छ हो, हाम्रो सपोर्टरहरू। अन्त त्यही हो गाइस। र आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ आज हाम्रो पुच्चु, हाम्रो काइरबले चाहिँ उसको डबल ट्विन्स कजन्सहरूलाई लाइफमा फर्स्ट टाइम भेट्दैछ। दो पुचुलाई त्यति याद हुँदैन, त्यही भएर चाहिँ मैले यो भिडियोमा कभर गरिदिएको, ताकि उसले फर्स्ट टाइम आफ्नो कजन चाहिँ यसरी भेटेको थियो भनेर। होइन मामा, के भन्नु छ?
तपाईँहरूले चाहिँ अब लभ कुशहरूलाई देखेर अब ट्विन्सहरू हो उनीहरू होइन, अब ट्विन्सहरू अब हेर्दा चाहिँ अब दामी लाग्छ होइन। तर तपाईँहरू आज चाहिँ सक हुनु गइरहेको छ, मेरो फ्यामिलीमा पनि ट्विन्स छ होइन। तर हाम्रो चाहिँ मैले सोचेको थिएँ सायद मेरो पनि ट्विन्स हुन्छ होला, किनभने मेरो पनि फ्यामिलीमा ट्विन्स थियो, ट्विन्स छ हो। कुश पनि अलरेडी ट्विन्स हो होइन। तर अन्त हामीले चाहिँ मेबी मैले चाहिँ सोचेको थिएँ ला मेरो पनि ट्विन्सै हुन्छ होला भनेर कि, तर मेरो चाहिँ ट्विन्स भएन होइन। तर मेरो दिदीको चाहिँ ट्विन्स बेबी छ होइन, त्यो पनि सिङ्गल ट्विन्स होइन गाइस, डबल ट्विन्स होइन। अब त्यो त रेयर हो, युनिक हो, युनिक भन्दा पनि युनिक हो। आज तपाईँहरूले भेट्नु गइरहेको छ, so stay tune for this होइन, तपाईँहरूलाई मजा आउँछ।
सो हेलो गाइस, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र म पनि सन्चै छु। र तपाईँहरूको लागि एउटा सानो अपडेट लिएर आएको छु, जहाँनिर चाहिँ तपाईँले घरमै बसी बसी धेरै मात्रामा पैसा कमाउनु सक्नुहुनेछ। फिलहाल हाम्रो इन्डियामा अहिले आइपिएल चलिरहेको छ र तपाईँले आफ्नो फेभरेट टिममाथि बेट गरेर धेरै मात्रामा पैसा जित्न सक्नुहुनेछ है। मुनि दिएको ब्यानरमा कुपन कोड छ, लिङ्क डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा पिन छ। तपाईँहरूले त्यहाँ गएर रेजिस्टर गरेर कुपन कोड युज गरेर यसको फाइदा उठाउन सक्नुहुनेछ। र गाइस, जित्नुभयो भने चाहिँ प्लिज मलाई पनि अलिकति ल 50-50 गरिदिनुहोस् ल। हुन्छ, बाई बाई। फिलहाल चाहिँ we both are waiting for our हाम्रो दादा है, हाम्रो दादालाई, अनमोल दादालाई। सो अनमोल दादालाई पर्खेर अनमोल दादासँग सिङताममा गएर सिङताममा सानो सपिङ छ, उहाँहरूलाई गिफ्ट लग्नु सोचिदिइरहेको छु बेबीहरूलाई। सो कोसेली पनि लानुपर्ने छ। फर्स्ट टाइम जाँदैछु आफ्नो जेठुनीको घर, सो आफ्नो इज्जत पनि जोगाउनु पऱ्यो। त्यो त तपाईँहरूले भन्नु पर्दैन है, बिहा गरेको मान्छेले बुझिहाल्छ। र बिहा नगरेकोहरूलाई तपाईँहरू पनि सिक्नुहोस् है, कोसेली लानुपर्छ।
अन्त अब यत्रो दिन अब हामी कहिले अब बेबी भएर हामी छुटेको छैन नि त हो। अन्त उसले चाहिँ अब मलाई त्यहीँ छोडेर आउँछ। एक दुई दिन म त्यहाँनिर, एक दुई दिन चाहिँ अब म दिदीकोमा बस्छु भनेर पनि गएको होइन गाइस, किनभने सिङताम चाहिँ पुरा धेरै गर्मी बढेको छ हो। जुन चाहिँ म ठाउँ जान्छु त्यो चाहिँ अलिकति शीतलै छ अरे, यस्तो खतरा गरम चाहिँ छैन अरे भनेर चाहिँ आइज न भनेर त्यसले मलाई बोलाउनु भयो नि त होइन। एक दुई दिन रेस्ट पनि गर, शीतल पनि हुन्छ, बेबीलाई पनि शीतल हुन्छ भनेर। अन्त बेबीलाई पुरा प्रब्लम हुँदै थियो नि त यहाँनिर हो गरममा। सो त्यही भएर म जान्छु। अन्त ऊ एक दुई दिन चाहिँ बस्छ, त्यहाँदेखि फेरि ऊ एक्लै फर्केर आउँछ, किनभने ऊ पनि यता धेरै काम गर्दैछ, यहाँ पनि बिजी छ ऊ पनि होइन। अब उसलाई म उता राखिबस्नु सक्दिनँ, त्यही भएर म र बेबी छोडेर उसले आउँछ होइन। त्यहाँदेखि चाहिँ अब उसको अनुहार चाहिँ यत्रो भइरहेको छ होइन। उसले अब नजाऊ नहरू चाहिँ भन्दैछ, तर के गर्नु होइन गाइस, अब गरमले गर्दै म गएको खास भनौँ भन्दा चाहिँ यहाँ पुरा गरम भयो, बढ्यो कि अन्त बेबीलाई प्रब्लम भयो भनेर हामी ठुलो मान्छे त सकि पनि हाल्छ हो। बेबीलाई पुरा गरममा बस्नु सक्दैन, फेरि फ्यानको मुनि बेसी फ्यानको हावा तपायो भने पनि अब बेबीलाई प्रब्लम हुन्छ भनेर त्यही भएर चाहिँ म चाहिँ दिदीकोमा बस्नु पनि गएको। अन्त दिदीले प्लस पुरा हेर्छु, भेट्नु मन छ नानीलाई भन्दै थियो होइन। नौरनमा आएको थियो नि त्यो दिदी, उहाँ दिदीकोमा म जाँदैछु होइन। नौरनमा उसले फर्स्ट भेटेको त्यति नै हो, त्यहाँदेखि बेबी भेटेकै छैन हो। अन्त पुचुको भ्लग्स हेरेर, पुचुको अब पिक्चरहरू हेरेर होइन, त्यसले पनि पुरा हुन्छ नि अब कस्तो भेट्नु मन छ, पुरा भेट्नु खेलाउनु मन छ भन्दै थियो नि त, क्युट भएछ तेरो बेबी भनेर आइज न भनेर इन्भाइट गरेको छ होइन। सो त्यही भएर म जाँदैछु होइन गाइस। तर स्याड पार्ट चाहिँ के छ भने कुशले चाहिँ अब मलाई छोडेर आउनुपर्छ पर्सिको दिन होइन। ऊ चाहिँ अब पुचु र म बिनै अब उसले दिनहरू गुजार्छ, त्यो चाहिँ उसको स्याड पार्ट हो होइन। अब होप उसले त्यो त्यो दिनहरूमा म जुन दिन हुँदिनँ यो घरमा, त्यो दिनहरूमा पनि भ्लग कन्टिन्यू गर ल भनेर मैले उसलाई एन्करेज गरिरहेको छु। किनभने हाम्रो चाहिँ अब भ्लग धेरै उयो डिस्कन्टिन्यू भएर होइन, अब भ्यू पनि घटेको जस्तै भएको छ होइन। सो भ्लग चाहिँ मैले कन्टिन्यू राख ल, म छुइनँ भने पनि भनेको छु। सो तपाईँहरूले उसलाई भ्लगमा नै भेट्नुहोस् न ल। अन्त उसको चाहिँ अब रियाक्सन कस्तो हुन्छ होइन, उसले कस्तो फिल गर्छ हामीदेखि टाढो बसेर भनेर पनि कतिवटा कुराहरू उसले एक्सप्लेन गर्छ होला। त्यही भन्नु थियो। कस्तो छ अन्त तिमीलाई?
अब कस्तो भइरहेछ नि, अब जन्मेको दिनदेखिको उसँग टाढो बसेको छुइनँ एक दिन पनि। अन्त त्यही हो, अब नभनेको पनि भोटसम्म है, भोटसम्म बस्छ उहाँ त्यहाँनिर। सो दिदीहरूसँगै भोट हाल्नु आउँछ उहाँ। आरिथाङ हो मेरो वाइफको भोट चाहिँ। सो आरिथाङमा भोट हालेर तब मात्रै घर फर्किन्छ। सो आज कति तारिक हो? आज 7 तारिक। 7 तारिकदेखि 19सम्म I don't how I am going to live without my, 7 होइन 9 तारिकदेखि भनौँ न, 9 तारिकदेखि I don't know how I am going to sleep without my baby and my wife है। किनकि हामी इभन हामी है ब्रेकअप हुँदा पनि बेसी न बेसी एक हप्ता टाढो बस्थ्यो।
1 विक बस्थ्यो, त्यहाँदेखि फेरि त्यही हुन्थ्यो।
ए रिलेसनसिपमा हुँदा, सरी,
अब कहिले टाढो बसेन। अन्त लङ उसले चाहिँ प्रेग्नेन्सीदेखिको टाढो, बिहा गरेर टाढो बसेको भने चाहिँ त्यही हो गाइस। उसले एसबिआईमा काम गर्दाखेरि कलकत्तामा चाहिँ उसले चाहिँ उयो ट्रेनिङको लागि गएको थियो नि त हो। कलकत्तामा कति 2 हप्ता बस्यो नि, 1 week बस्यो, त्यति नै हो टाढो बसेको बिहा गरेर।
1 week, 1 week, 1 week.
अहिलेसम्म चाहिँ हामी डिस्टेन्समा बसेकै छैन। सो मैले चाहिँ अब योपालि हेरौँ कस्तो हुन्छ होइन, बा उसले कुदेर मलाई रोएर बोलाउने हो कि होइन, बा पुचु पो बस्नु सक्छ कि सक्दैन। किनभने अब उसले चाहिँ अर्काको घरमा पाहुनाहरू गयो भने होइन, नयाँ रुमतिर गयो भने उसले पुरा रुइहाल्छ, किनभने उसले आफ्नो रुम चिनेको छ नि त हो। अन्त त्यही भएर बा पुचु पो के हुन्छ कि, बा पुचुले गर्दा फेरि फर्किहाल्नुपर्छ होइन, केही थाहा छैन गाइस। तर म बस्नु चाहिँ अलिक लामै दिन बस्छु भनेर गएको छु, त्यही सोचमा गएको छु। तर अब I don't know होइन, मेबी फर्किनु पनि अब पर्ने हो कि न, बा कुशले मलाई बोलाइहाल्ने हो कि, उसले साह्रो परेर बा कुशै उता आएर बस्ने हो। अब हेर्दै गर्नुहोस् तपाईँले यो भ्लगहरूमा हामी तपाईँहरूलाई अपडेट दिँदै गर्नेछौँ ल।
Okay guys, so आज घरको मान्छेहरूको पनि यसो बुद्धि, उहाँहरूको मनको भडास है, किनकि अब उनीहरूको प्यारो मुटुको टुक्रा लिएर जाँदैछु म। आज पुचु जान्छ भनेर सबैजना पुचुको वरिपरि बसिरहेको रहेछ। बडालाई के भन्ने छ, अब एक दुई दिन पुचु हुँदैन, भोटसम्म, 19सम्म,
हँ?
भोटसम्म हुँदैन पुचु, 19सम्म।
2 दिन भन्दैथ्यो त अन्त।
म पो 2 दिन त
होइन।
हो।
ल।
भोटसम्म भाउजू भोट हालेर आउँछ दिदीहरूसँग।
अब आज कति तारिक हो? आज 7 तारिक। नगर्नु न त्यस्तो, हामी कसरी बस्नु भाइ?
के गर्नु छ? सक्छ बस्न पुचु बिना? के भन्ने अन्त?
नलानु त्यसो।
भाउजूलाई भाउजू बस्न सक्छ पुचु बिना? यत्रो दिन 9देखि 10 दिन भनौँ न लु।
म एक्लै हुन्छु भोलिदेखि त। किन लगेको त्यत्रो दिन आमामा?
त्यत्रो दिन चाहिँ किन लगेको?
पुचु त उसको बुहारीकोमा गएको, डाइरेक्ट भोट हालेर आउँछु दिदीहरूसँग। त्यही चाहिँ मान्छेले नै रुन्छ होला उसको फुपू त। आमा सक्छ बस्नु 10-10 दिन?
सक्ने भए त यहाँ किन पक्रेर बसिरहने यहाँ?
म गर्दैन। त
म सडा जस्तो हुन्छ होला हौ। आज बिहानदेखि म काइरासँगै बसिरहेको छु।
सो त्यही गाइस, सबैको मुटुको टुक्रा हामी लिएर गएको।
2-3 दिन पो भनेको त कत्रो दिन हौ।
गर्दिनँ।
थुतु त गरिराख्नु न उसलाई, थुतु त गरिराख्नु न।
लग्यो,
आमा उठेछ पुचु, हेलो
थुतु गरेपछि लगिहाल्छ।
थुतु गरी लगिहाल्छ।
होस्, हामी दिँदैन है भाइ,
ल
भाइ दिँदैन हामी।
पुजु जानुहुने?
सकेन हौ सबैको प्यारो। थुतु गर्नु न, जानुपर्छ हौ।
दिँदैन, दिँदैन हामी।
जाने जाँदैन अरे, ऊ पनि जाँदैन अरे। हजुरबा जान्छ, हजुरबालाई जान्छ, जाँदैन, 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 हजुरबाबा छोडेर जाँदैन, जाँदैन, जाँदैन अरे, ऊ जाँदैन अरे। नजानु नि त अन्त, हजुरबाबासँगै बस्छु ल, ल हजुरबाबासँगै बस्छु नि त अन्त ल।
ढिलो हुन्छ हौ। सो हाम्रो हिरो आइपुग्नु भएको छ। ओ हिरो, ओ हिरो, हेलो गर्दैन हो हिरो। यसो हाम्रो हिरो हुनुहुन्छ यहाँ चाहिँ हाम्रो अनमोल दादा हो। सबै रेडी छ।
डल्लै
सो यस हाम्रो चाहिँ दादाकोमा छ मेरो गाडी, दादाको जिम्मामा छ हो। सो आज चाहिँ मैले दादालाई रेस्ट गर्नु भनेर चाहिँ दादा पनि मेरो ससुराली गएको। दादा किन ह्यान्डसममा भएर आएको अरे भन्नु त? ए तर दाजुलाई यादै छैन त्यहाँ सोल्टिनीहरू छैन भनेर हो। मैले छैन भनेको दाजु जाँदैन त, त्यही भनेर मैले छैन भनिनँ। ल तपाईँलाई अहिले भेट्छु, ल bye bye.
Few moments later.
So hello guys, फिलहाल चाहिँ हामी अहिले सिङतामको शान्तिनगर पेट्रोल पम्पमा छ है।
मलाई हेरिरहेको रहेछ
भएन सर,
अब गर न एमाउन्ट हालेर
गर न हौ, म 1500।
1500। सो गाइस फिलहाल चाहिँ हामीले तेल हाल्दैछौँ।
भयो भएन त।
भयो भयो त। अन्त ऊ कोसेली चाहिँ यसरी गाडी पछाडि तपाईँहरू देख्न सक्नुहुनेछ हो, नानीहरूलाई गिफ्टहरू। अन्त यहाँ पनि छ कोसेली चाहिँ, नानीहरूलाई गिफ्टहरू लगिदिएको छ, खेल्ने कुराहरू।
साइकल छ खै देखाउनु न,
अन्त यहाँनिर खानेकुराहरू छ कोसेली लगिदिएको
यसरी छ।
सामानहरू चाहिँ ड्याङ्गसँगले।
धन्न ससुराले चल्दियो भाइ, यस्तै छ जिन्दगी।
पुच्चु चाहिँ यहाँ छ भने, पुच्चु चाहिँ यहाँ छ, मलाई हेरिरहेको छ।
बोल न बोल,
अन्त अब चाहिँ निस्किँदैछ हामी भर्खर शान्तिनगरको पेट्रोल पम्पबाट हो।
यो हालेको थियो।
कहाँ त्यो यो सब मैले हिजो अस्ति सिलगढी जाँदा हालेको।
अन्त तपाईँहरूलाई चाहिँ पर गएर भेट्छ होला, किनभने भ्लग बेसी तन्किन्छ नि त हो।
सो गाइस सिङतामको यस्तो गर्मीमा चाहिँ हामीलाई त्यहाँ सपिङ गर्नु यति साह्रो उयो भयो। तर पुचु चाहिँ हाम्रो अनमोल दादा र भाउजूसँग थियो, दादाहरूले हेरिदिनु भयो, दादाहरूले गाडीमा बसेर। अन्त हामी चाहिँ सपिङ गऱ्यो। जति सपिङ चाहिँ मैले र वाइफले गऱ्यो होइन, पुचु चाहिँ यता दादाहरूसँग थियो। सो यस तपाईँहरूलाई गाडीको सानो अपडेट दिन्छु। यहाँ हाम्रो दादाले दुईजना नाम राखे त यिनीहरूको
राय सुन नि, यो नाम राखिदेऊ न।
नाम यो त उयो जस्तो रहेछ, त्यो एउटा स्टोरी छ नि, के हो मास्टरको एकदम वफादार, कुनै कति वर्ष पढ्थिनँ नि म,
हाँचीको हाँचीको हाँचीको
हाचीको है। अँ यो हाचीको सेम लाग्यो मलाई यो चाहिँ हो। अन्त यो त यसो हेर्दाखेरि त ब्रुनो ब्रुनो टाइपको हुन्छ नि, ब्रुनो र हाचीको के हेरेर अब याद गर्ने, सानो चाहिँ हाचीको, ठुलो चाहिँ ब्रुनो हो।
अँ
अन्त यता हुन्छ हाम्रो महादेव हो। अन्त यहाँनिर ड्रिम क्याचर छ। यो चाहिँ हाम्रो एकदम अनमोल दादा र मेरो चाहिँ अब सपना पुरा हुने हो यो गाडी चाहिँ हो। त्यही भएर चाहिँ दादाले पनि ड्रिम क्याचर हालेको छ यहाँनिर। अन्त यो त अस्ति देख्नु भएको तपाईँहरूले एमजी मार्ग, हाम्रो हार्ट अफ सिक्किम छ यहाँनिर।
यो चाहिँ टुरिस्टलाई क्या एट्र्याक्ट गर्नुको लागि चट्ट अब।
एकदम टुरिस्टहरूलाई चाहिँ अब यस्तै कुराहरूले एट्र्याक्ट गर्छ नि त, ताकि भोलिको दिनमा त्यही टुरिस्ट फेरि घुमेर हाम्रो अनमोल दादालाई खोजेर आओस् होइन, ए भाइ भन्दै कि के भन्छ त?
एकदम सही हो, सही हो।
टुरिस्ट आउँछ कि टुरिस्ट नि आउँछ?
टुरिस्ट नै हुन्छ कि दामी हो दादा भाइ।
अब भाउजूले मलाई मार्छ नि फेरि हो।
लङ टुर मजा आउँछ नि त भाइ, गफ गर्दै हिँड्दै। लङ टुर मजा आउँछ नि त, गफ गर्दै हिँड्दै।
सो यो गाइस तपाईँहरू सबैजना सोच्नुहुन्थ्यो होइन। सो यता छ यो गाडी चाहिँ मेरो दादाको जिम्मामा छ हो। यता हुनुहुन्छ अनमोल दादा, कतिजनाले त चिन्नुहुन्छ होला, कतिजनाले चिन्नु हुँदैन होला। सो त्यही हो, तपाईँहरूले भोलिको दिनमा उहाँलाई कहीँ भेट्नुभयो भने चाहिँ ग्रिट गरिदिनुहोस्, हाम्रो थ्रु चिन्नुहुन्छ भने हो। सो त्यही हो, अहिलेको लागि चाहिँ यति नै त्यो सानो अपडेट। तपाईँहरूलाई अहिले हामी दिदीको घर पुगेर भेट्छौँ ल, किनकि भ्लग अलिकति तन्किन्छ, किन अगाडि नै लामो भइसकेको थियो। सो त्यही भएर यहाँनिर एकदम मजाले दन गइरहेछ। पछाडि चाहिँ उसको मम्मा र पुचु चाहिँ यसरी छ। अब यो मान्छेलाई पनि म अब भोलि पर्सिको दिनमा छोडेर आउनुपर्छ यो दुईजनालाई। मेरो जिन्दगी त लन्द्र्याङ हुने भयो त हौ दा, बुढी र छोरा बिना कसरी बस्नुभयो?
अब के गर्छ सम्झनामा अब।
सम्झनामा बस्नु अरे। त्यही हो, अब दाजुभाइ मात्रै भएको भए गफ अर्कै हुन्थ्यो हो, अब पछाडि वाइफ पनि छ। त्यो चाहिँ गाई जिन्दगीको गोरेटोमा तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है, एकदम अनमोल दाम सन्चै छ, बिसन्चो चाहिँ को छ? हाम्रो हेटर्स। त्यही हो गाइस, ल टनलको भ्यू सँगसँगै तपाईँलाई हामी अर्को भ्यूमा भेट्नेछौँ। तबसम्मको लागि चाहिँ bye bye.
Much later.
So आफ्नो दिदीको घर फर्स्ट टाइम जाँदा how you feeling?
कस्तो चिसो भएर मजा आइरहेको छ यहाँ त।
या सिरवानीको गरम र
सिङतामबाट निक्लेर धेरै धेरै भन्दा धेरै धेरै शीतल भइरहेको छ मलाई त।
है।
शीतल मात्रै चाहिएको थियो मलाई चाहिँ खास।
आज खै मेरो दादालाई म रेस्ट गर्नु लगाउँ भनेको त बाटो त निकै लामो पऱ्यो। दादा
ए केही छैन भाइ, भइहाल्छ। यसो भाइको अब के अरे यता ससुरालीमा
ससुराली, ससुराली के भन्नु अब जेठुनीको घर, जेठी सासू,
जेठी सासू साँडो, ए अँ जेठी सासू साँड दाजु भेट्नु गएको।
जेठी सासूको घर। फर्स्ट टाइम भेट्दैछु म चाहिँ। हेरौँ अब हाम्रो के भयो, मेरो के दाजु भन्छ है, मैले दाजु भन्नुपर्छ होइन, साँड दाजु,
दाजु भन्दा हुन्छ नि, किन साँड दाजु भन्यो?
दाजु मेरो दाजु भने साँड गोरु सुनेको भने जस्तो सुन्दो रहेछ। Anyway I'm sorry, I apologize है, I apologize whatever I have said होइन। अन्त त्यही हो, पुचु चाहिँ मस्त सुतिरहेको छ आफ्नो बाबाको काखमा। अन्त यहाँको चाहिँ अब एकदम चिसो, अब हाम्रो सिरवानीको गरम र योको चिसोले चाहिँ एकदम फरक पर्छ होइन गाइस। सो अब चाहिँ we are about to reach our destination हो आजको। सो एट the and तपाईँहरूलाई बिहान भनेको हाम्रो डबल ट्विन्स देखाउने छौँ। मेरो प्यारो के हुन्छ, मेरो
छोराछोरी नै पर्छ।
त्यो भतिज भतिज नै पर्छ नि होइन।
छोरा छोरी नै हो मेरो दुईजना छोरा र दुईजना छोरी।
म छेमा हो, छेमा काका।
यता चाहिँ मेरो पुचुले ग्लास लाउने अरे, ग्लास आफै झऱ्यो हो।
याद दिलाएको अब आइपुग्नै आँट्यो भनेर क्लास चाहिँ।
सामानहरू सबै लैजाऊ।
यहाँ पुचु तर्सिँदै हिँडिरहेको छ गाइज हो। सो अब चाहिँ तपाईँहरूलाई हामी एकछिनमा पुचुको डबल ट्विन्स कजन्सहरू देखाउँछौँ है। बुवा दुईजना छोरी र दुईजना छोरा हाम्रो। उहाँको नाम चाहिँ मलाई छोरीहरूको चाहिँ याद छ, छोरीहरूको त के पो थियो, लोरेन्सा र जेनी है।
लोरेन्स जेनी,
छोराको
इभान र एउटा पनि के छ म बिर्सिया।
छेमालाई याद छैन, झन् अङ्कललाई के याद हुन्छ हो।
हेलो
सो ओके गाइस, तपाईँहरूलाई अहिले भेट्छु ल। सो यो गाइस हामी चाहिँ हाम्रो डेस्टिनेसन आइसकेको छौँ। तर यहाँ फन्निएस्ट के भयो भन्दाखेरि चाहिँ यो हाम्रो भेनाको गाडी रहेछ होइन। हाम्रो भेनाको गाडी चाहिँ अघिदेखि यहीँ थियो, हामी यहाँबाट पास हुँदाखेरि यो भेनाको गाडी होइन के पनि भन्यो मैले। अन्त हामी चाहिँ यहाँबाट नभनेको पनि माथि पुगेर फेरि घुमेर आएको हो। सो त्यही हो, बल्ल आइपुग्यो। मेरो वाइफ त उसको दिदी भेटेर गइगयो। अब उही नामले चाहिँ हामी दुई भाइ भइहाल्यो। ल तपाईँहरूलाई अहिले भेट्छु ल।
5 minutes later.
म चाहिँ मेरो जेठी सासूको घर आइपुगेको छु, मेरो प्यारो वाइफको
दिदीको माइली दिदी, माइली दिदी
घर। सो तपाईँहरूलाई बिहान हामीले के भनेको थियौँ, भाइ पनि बोलाउन अर्को भाइ।
डबल ट्विन्स देखाउने भनेर कि गाइस। अन्त एकछिन ल,
अफसोस काइरब चाहिँ सुत्यो, थाक्यो नि त बिचरा ट्राभल गरेर।
काइरो चाहिँ सुतिरहेको छ भित्र गएर, पुरा थाक्यो। हामी अघि आइपुगेको होइन, चिया खाजा खाएर। सो यतानिर चिसै रहेछ यो ठाउँ चाहिँ पनि है, जाडो जाडै लाग्यो मलाई चाहिँ। अर्को भाइ बोलाएर ल्याउ न प्लिज। ल यता सँगै राखौँ न, ल तिमीहरू यतै बस न ल।
दुईजना त गयो, तपाईँले एउटै एउटै कुदेको देख्नुभयो होला हो। यो कुनै मेरो भिएफएक्सहरू होइन, यो रियल मान्छेहरू हो। दादा र म त ट्विन्स छँदैछौँ, तर मेरो ससुरालीमा पनि मेरो माइली जेठी सासूको चाहिँ ट्विन्स छ, दुईजना छोरा दुईजना छोरी, त्यो पनि देखाउने छु हो। सो एउटा कपी चाहिँ हेरिराख्नुहोस्। हेलो भनिदिनु न सबैजना, हेलो भाइ, हेलो भनिदिनु छिटो।
न what is your name?
Name.
Ian हो कि इभान हो?
उसले नेम नेम नै भन्छ।
Ian. Ivan.
Ivan हो?
Ian.
इयान हो? इयान हो?
तिम्रो
Jenny.
Jenny. So Ian र जेनी हेर्नुभयो होइन। अब सेकेन्ड कपी यता हो चाहिँ,
आइला।
यता आउनु त। तपाईँको पो हो नाम?
Lorenza.
लोरेन्सा। यता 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 आउनु। यता लोरेन्सा, यता जेनी। लोरेन्सा चाहिँ दिदी हो होइन। यता आउनु न, यहाँ हेर न, ऊ चाहिँ अर्को ट्विन्सको कपी। अर्को
सो गाइस, अन्त यो गिफ्टहरू चाहिँ मैले ल्याइदिएको उहाँहरूलाई होइन, एज अङ्कल।
यहाँ साइकल ल्याइदिएको छ हामीले, तर अफसोस होइन साइकल।
अन्त यो साइकल पनि मैले ल्याइदिएको उहाँहरूलाई। एकछिन यहाँ भ्यू नबिगार अब।
ए सरी,
यहाँ आएर गाइस जादु हेलो भन्नु सबैजना, हेलो हेलो भन्नु छिटो।
यता हेरिदिनु न, हेलो भनिदिनु न, हेलो यता क्यामेरामा।
काइरबको माया गर्नेहरूलाई सबैजना हेलो भनिदिनु छिटो। यो उनीहरू चाहिँ काइरबको कजनहरू हो guys, they are second cousin भनौँ न काइरबको।
भोलि पर्सि काइरबले हेऱ्यो भने छक्कै पर्छ होला सायद। अब अहिले हाम्रो बेबी सानो छ होइन, ठुलो भएर काइरब पनि अब यो भिडियोहरू हेर्छ। हामी पोस्ट यता देखाइदिनु नि भ्युज।
लड्छ लड्छ। तिम्रो नाम के हो भन्नु छिटो।
Ivan.
Ivan, यो यता इयान, यो इभान हो, यता जेनी, लोरेन्सा, जेनी। अन्त के दुईजनामा ठुलो चाहिँ नि लोरेन्सा हो दिदी, यो बहिनी।
कन्फ्युज हुआ गया है अभी इधर हमारा प्रोसेस हो रहा है माइंड पे, कौन कौन है, कौन के मैं लव हूँ या खुश हूँ, वो हो रहा है मेरे को। तो वो कौन कौन है वो छोड़ दो, दूसरी बात है, वो मैं कौन हूँ वो कंफ्यूज हुआ हो रहा है। ये देख के, ये देखो इधर, ये सब वही है, वो भी वही है, ये भी वही है, वो भी वही है।
आइला आइला जादु भन न,
आइला जादु मेरो त दो दो बाप भन्ने जस्तो भयो गाइस। यस्तो छ हो। सो आजको मेन त यही थियो, उहाँहरू काइरबको मेन कजनहरू।
यता आउनु त, यता आउनु त।
यसो उनीहरूको टाउको हेर्दा काइरब पनि एउटा उनीहरू जस्तै यसो बनावट हाम्रो पुचुको पनि टाउको चाहिँ यत्तिको बदमास चाहिँ हुनु पऱ्यो नि त।
पुच्छर चाहिँ उनीहरूपट्टि गएको जस्तो।
ल तर म पनि सानोमा चाहिँ यस्तै थियो हुन्छ नि, बदमास अब छुइन सक हुन्छ नि। दुईजनालाई देखेर चाहिँ दादा र मेरो बचपन याद आयो हो। अब यत्रो हुँदा चाहिँ अब गाउँ बस्तीको हाम्रो बस्ने गाउँमा चाहिँ अत्र अत्र ढेँडेहरू पनि डराउँथ्यो। के भन्नु छ भ्लगको एन्डमा? अब पुचु त सुत्यो,
पुच्चु सुत्यो भ्लगको एन्डमा चाहिँ अब यही भन्नु छ होइन, राम्ररी सेफली आइपुग्यो। म यतै बस्छु एक दुई दिनसम्म होइन। अब जस्ट यो सोच्नुहोस् कि म आराम गर्नु पनि आएको होइन, मलाई रेस्ट गर्नु पनि आएको, प्लस किनभने मेरो यो हात दुख्दै थियो होइन।
रेस्ट रेस्ट।
मैले अहिले त्यो जुन चाहिँ मैले बेल्ट लगाउँदै थिएँ नि स्प्लिन्ट, त्यो मैले खोलेर आएको छु होइन। पुरा दुख्दैछ गाइस हात पनि होइन। अन्त बेबी भएको घरमा चाहिँ यस्तै हुन्छ है, हात दुख्दै थियो, अन्त रेस्ट गर्नु आएको होइन।
प्लस होलिडे पनि मनाउन आएको, प्लस गरमबाट भागेको पनि यहाँ चाहिँ शीतल रहेछ।
भाइलाई दिनु, भाइलाई खेल्नु दिनु न।
अन्त यहाँनिर चाहिँ यस्तो लाग्यो कि अब यहाँनिर पुरा सबै कुरा अभाइलेबल छ होइन। यहाँ चुलाहरू पनि बनाइदिएको रहेछ दिदीले होइन। अन्त यहाँ दाउराहरू पनि पुरा छ, किनभने नानीलाई सेक्नु पनि सजिलो भनेर होइन। अब धेरै प्रब्लम भइरहेको थियो नि त माथि घरमा चाहिँ सेक्नु, सो त्यही भएर यहाँनिर सेकताप पनि राम्रो हुन्छ नानीलाई।
घरमा चाहिँ बेसी गरम भयो नि त सेक्दा पनि।
घरमा चाहिँ सेक्दाखेरि पनि गर्मी भयो, प्लस सेक्ने ठाउँ पनि अलिकति अब म बनाउनु पर्ने थियो नि त कि। अन्त कति दिन भएको थियो मैले नानी नसेकेको पनि ग्याप भइरहेको थियो। यहाँ चाहिँ अब चिसो पनि रहेछ, नानी पनि सेक्दा राम्ररी सेकाइ पनि पुग्छ, मलाई पनि रेस्ट पाउँछ भनेर म ठिकै छ यहाँ आएको होइन। यहाँ अलिकति देखाइदेऊ न अन्त।
सो यस गाइस, यहाँनिर अब सेरु च्याङहरू रहेछ हो यहाँनिर, ऊ सेरु ग्याङहरू। सो हाम्रो दिदीले चाहिँ आज लिपिदिनु पाएको हाम्रो काइरप सेक्नुको लागि
उसले चाहिँ उसले चुला चलाउँदैन उसले होइन, अब जान्दैन उसले चुला चलाउनु, किनभने हामी सबैजना गान्तोकमा हुर्किएको होइन। तर अब के गर्नु होइन गाइस, अब किस्मतमा लिप्नु पऱ्यो भने लिप्नु पर्ने नै रहेछ, सिकेर भए पनि होइन बिचरा।
बिहा भएपछि
तर उसले चाहिँ काइर पाउँदैछ भनेर मात्रै उसले चाहिँ मजाले आज चुला लिपिदिएको अरे होइन। अब दो सक्यो नसके पनि लिपिदिएको छु तेरो छोराको लागि भन्दै थियो। सो अब यहीँनिर म नानीलाई सेकिदिन्छु। यहाँनिर चाहिँ त्यही अब जग्गा अब एकदम पिसफुल रहेछ होइन, प्लस है सेफ हो यो होइन। रोड चाहिँ उहीँ माथि छ छनु चाहिँ, तर त्यस्तो टाढो होइन नि।
शान्ति भनौँ न।
अन्त यतै छ, यस्तै हो सानो के भन्नु गाउँ बस्तीको घर, पाचकको घर आएको जस्तै लाग्यो मलाई पनि।
मैले त हाम्रै घर आएको जस्तो लाग्यो, पाचकै सेम।
म पनि फर्स्ट टाइम आएको यो। खास चाहिँ उसको मेरो दिदीको घर चाहिँ खास चाहिँ यहाँ चाहिँ होइन होइन, ऊ पनि यहाँ बस्नु मात्रै आएको। उसको आफ्नो खास ससुराली, उसको आफ्नो घर चाहिँ माछाङमा हो होइन। तर माछाङ
अब जल्दी बोलबे, कल सुबह पलवे निकालना है।
चाहिँ अलिक टाढो पर्छ भनेर अन्त हाम्रो भेना पनि गाडी छ नि त होइन, भेनाको पनि भ्यागनर छ। सो त्यही भएर उसले चाहिँ अब फनी पार्ट चाहिँ के हो भन्दा चाहिँ अहिले चाहिँ कुशले नै भन्छ, मैले भनेको मन पराउँदैन भ्युवरले।
आजको फनी पार्ट भनिदेऊ न। अघि भनिसकेँ मैले, अघि भनिसकेँ।
हाँ त्यही हो, अन्त के भन्नु अब यस्तो छ जिन्दगी।
मलाई सिलगढीमा दुई खेप हराइसक्यो, सिक्किममा पनि यो मान्छेले गर्दा म हराएँ भनौँ न। अल्मोल दारा म, अल्मोल दारा मै गुलमुल भयो।
ट्याङ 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 गर्ने।
ए उहाँ हेर न।
अन्त दिदीलाई कता गयो एकछिन एकछिन ल, ए आइज न, बोल्नु अलिकति बोलिदिनु अन्त आज आएको यस्तो यस्तो भन्दा अन्त के हुँदैन उसले म
सो उहाँलाई तपाईँहरूले नौरनकोमा त देख्नु भएको हो, दिदीको घरमा आएको।
आइज बाहिर आएर बोल।
खै दादा
दादा आउनुहोस् न।
बदमास तर बदमास, हाम्रो पुचु नि यस्तै बदमास हुन्छ अलिक दिनमा। पुचु सुतिरहेको छ हौ, छोडिदियो उठ्छ हौ। यता चाहिँ हाम्रो दादा हुनुहुन्छ सबैजना।
भेना दिदी, भेना देखा न।
उहाँ चाहिँ नौरनमा आउनु भएको थिएन हो आमा र यता चाहिँ हाम्रो दिदी, माइली दिदी,
म चाहिँ कान्छी बहिनी हो, जेठी दिदी पनि हुनुहुन्छ। जेठी दिदी चाहिँ अहिले हाम्रो माथि नै छ, घरमै छ होइन। सो तपाईँहरूलाई कुनै दिन भेटाउँछु।
ट्विन्स नानी चाहिँ उहाँहरूकै हो। सो तपाईँहरूलाई टिप्स चाहिएको चाहिँ भेनालाई भेट्नु।
कसरी डबल ट्विन्स आयो भेना भने?
अघि मलाई अनमोल दाले पनि त्यही सोधिदिएको,
म ट्विनसँग बिहा गरेको होइन, तर मैले सोचेको थिएन मेरो दिदीको पनि ट्विन्स निक्लिन्छ भनेर होइन गाइस। सो तपाईँहरूले भन्नुहुन्छ होला म ट्विन्ससँग बिहा गरेर पुरा युनिक कुरा अब हुन्छ नि, अब वाउ हुन्छ होला कि, तर मलाई त्यही भएर मलाई ट्विन्स के जस्तो लाग्दैन, किनभने मेरो दिदीको डबल ट्विन्स छ नि त हो। त्यही भएर कतिजनालाई याद थिएन होइन। म पनि एउटा ट्विन्स फ्यामिलीबाट बिलङ गर्छु भनेर धेरैजनालाई याद थिएन, तर आज तपाईँले देख्नुभयो, तपाईँहरू पनि सक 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 हुनुभयो।
मै सक भइरहेको छु, मै लभ हो कि कुसो भइरहेको छु यहाँ।
डबल ट्विन्स, डबल ट्विन्स होइन,
डबल ट्विन्स र है, रेयर है भन्दा
अहिले हाम्रो पुचु सुतिरहेको।
डबल ट्विन्स हुनु त अब के भन्नु, गड गिफ्टेड हो है। मलाई त अब गडले नै अब मलाई गिफ्ट गरेको होला है। मैले मेरो नानीहरू यत्रो ठुलो बनाएँ, म त खुसी छु। प्लस मेरो ज्वाइँहरू पनि ट्विन्सै हुनुहुन्छ, झन् म प्राउड। अब हाम्रो फ्यामिलीमा चाहिँ यति बेसी ट्विन्सकै मात्रै आइरहेछ हो, खुसी नै खुसी। प्लस मेरो सानो बाबा भेटिरहेछ आज हो।
आज कति तपाईँले 3 महिना भनौँ न अब अलमोस्ट
3 महिना है।
डाइरेक्ट नौरनदेखि आज भेटेको नि।
खुसी हुनुहुन्छ? कति ठुलो भएछ दिदी?
पुरै ह्याप्पी म त। अब मेरो नानीहरू ठुलो भएर पनि होला कि सानो फुचु देख्दा कति माया लाग्छ हो। म त नानीसँग अगाएको चाहिँ छुइनँ हो। अब मेरो बाबालाई चाहिँ म चाहिँ अगाएको छुइनँ है।
अब त अगाउँ,
मेरो डबल डबल नानी ट्विन्स भएर पनि म चाहिँ अगाएको छुइनँ।
अब त अगाउनु
म चाहिँ पुरा खुसी छु।
आमामा
अब चाहिँ भयो भन्दा भन्दा कि
मेरो त अब भएको अब
अर्को ट्विन्स आएन।
होइन। अब मैले चाहिँ यसो सोचेको थिएँ नि त, तेरो अब हुन्छ नि दिदी, हामी दिदी पनि फ्रेङ्क छ नि त, साथी जस्तै बोल्छ होइन गाइस। सो दिदीलाई चाहिँ मैले यस्तो भनेँ कि तेरो चाहिँ यत्रो बेसी नानी छ, तँलाई त टाउको दुख्छ होला है, मेरो नानी पनि नले भन्छ होला भनेको होइन अरे।
होइन, त्यस्तो होइन बहिनी,
तर उसले चाहिँ सानो सानो बेबी पुरा मनपर्छ अरे यसलाई अझै होइन, रहर रहेछ, किनभने यसको चाहिँ नानी सबै हुर्किसकेको रहेछ होइन।
मलाई यति बेसी
अब हाम्रो मेन हुर्काउनु अब मेरो अझै टेन्सन डल्लै छ होइन। अन्त त्यसले चाहिँ ल्याइदिएँ, म एक्सपिरियन्स मदर हो, झन् ऊ त एक्सपिरियन्सको पनि एक्सपिरियन्स होइन।
म
Super.
यसकोबाट चाहिँ म धेरै कुरा सिकेर जान्छु होला गाइस होइन। त्यो चाहिँ पोजिटिभ कुरा हो भनौँ न।
So yeah they are so lucky हुन्छ नि दिदी र भेना चाहिँ अब डबल ट्विन्स भनौँ न, सिक्किममा मेबी फर्स्ट होला I guess.
एकदम लक्की हो नि यस्तो रेयर पाउनु।
तपाईँहरूलाई यदि याद छ भने भन्नु, सजेस्ट गर्नुहोस् कमेन्टमा होइन।
कमेन्टमा।
याद छैन भने चाहिँ अब सायद ऊ स्पेसल हो होइन, स्पेसलै भन्छु मेरो दिदी र भेनालाई होइन, किनभने उनीहरूले यत्रो क्रिएट गर्नुभयो भनौँ न। डबल ट्विन्स भनेको त एकदमै है अमेजिङ कुरा हो होइन, के भन्नु सकिन्छ, एकदमै राम्रो कुरा हो। सो ट्विन्स त एकदमै रहर पनि थियो, मलाई पनि थियो, तर यसो सोच्थेँ म ट्विन्स चाहिँ एट अ टाइम दुइटा बेबीलाई म सायद सक्दिनँ होला होइन। तर मेरो दिदीले चाहिँ गरी खायो, देखायो होइन। त्यो पनि एउटा मात्रै ट्विन्स होइन, डबल ट्विन्सलाई उसले पालेर पनि हेर्नुहोस् त यति मजाले खेल्दैछ, हुर्किँदैछ, त्यो पनि हेल्दी रहेछ बेबीहरू, त्यो पनि तगडा रहेछ होइन, स्ट्रङ रहेछ।
बदमास।
त्यो चाहिँ मलाई छक्कै परेँ म पनि, त्यही भन्न चाहन्छु।
यस।
पुच्चुलाई देखाउनु
अझै माया दिनुहोस् होइन। अन्त पुच्चुलाई पनि देखाउनुहोस् त, खै म देखाइदिन्छु ल।
ओह पुच्चो सुतिरहेको छ जो
यहाँ पुच्चु चाहिँ यहाँनिर हाम्रो उता दिदीको घरमा आएर चाहिँ अघि सुत्नु ए बाबा, ए
बाबा।
फोन आएको जस्तो लाग्यो भित्रै होला।
बाबा सुतिरहेको छ यहाँनिर। मैले अघि टोपी हेर्न, यहाँ चाहिँ अलिक चिसो रहेछ कि गाइस, अन्त यसरी सुतिरहेको छ
दादा कहाँ बजार जानुभएको? ए बेलुका
पुच्चु चाहिँ यसरी सुतिरहेको छ होइन गाइस।
हात खुट्टा भाँचिन्छ मलाई दादाले मार्छ होला।
मार्दैन ए, यिनीहरू के भाँचिन्छ नि।
लु औ कुश, अब भ्लग यहीँ एन्ड गरौँ है।
यस भ्लग एन्ड गरेर आजको स्पेसल त्यही थियो है। अन्त मलाई पनि खुसी लाग्यो किनकि म हतपत अब तपाईँहरूले कतिजनाले भन्नुहुन्छ कुश त आफ्नो ससुराली पनि जाँदैन भन्नुहुन्छ हो। म चाहिँ यस्तो छु कि अब के भन्नु, अब त्यस्तै छ। म हतपत हिँड्दिनँ बाहिर, म घरमै बस्नु प्रिफर गर्छु होइन। एक त म मेरो वाइफ र नानी र मेरो फ्यामिली छोडेर म हतपत जानु सक्दिनँ होइन। अहिलेसम्म म बेसी टाढो गएको भनेको हप्ता दिन हो। सो त्यही भएर म बेसी जानु सक्दिनँ। सो अब यहाँबाट हामी घर फर्केर मेबी अलिक दिन बाद आमा पनि भेट्नु जान्छ होला होइन, कि मम्मा पनि अलिक सन्चो हुनुहुन्थेन अस्तितिर। सो हामी पनि पुरा बिजी थियो गाडीले गर्दा, नानी सानो थियो, त्यही भएर हामी घर गएको थिएन। र त्योभन्दा अगाडि नानी पेटमा थियो होइन। अन्त पेटमा हुँदाखेरि पनि हामी हतपत हिँडेन भनौँ न होइन, बेबीले गर्दाखेरि हिँडेन, पुरा जोगायो।
हामीले धेरै प्रिकसन लिएको थियो है।
अब बेबी अलिक हेल्दी भएपछि, अलिक हामी हिँड्नु थालेपछि चाहिँ हामी बेबीलाई पनि लिएर आमा भेट्नु जानेछौँ। अन्त यति नै थियो गाइस, तपाईँलाई होप यो भ्लग मजा आयो होला हो।
सो यहाँ चाहिँ मिरर रहेछ होइन। अब हामी चाहिँ यसो यस्तो देख्दैछ, कपाल गोल्स भनौँ न। के
हामी चाहिँ धन्न ट्विन्स भएन।
तर ट्विन्स मन पर्दैन हौ मलाई, मन पर्दैन मिन्स मनपर्छ कि, तर म चाहिँ सक्दिनँ ट्विन्स। एउटा बेबीले नै म कापु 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 भइसक्यो।
यस, काइरब is enough. काइरब त 10जना बडाबाट
Our Kairav is enough होइन। मलाई एउटै baby चाहिएको थियो, मलाई एउटै सिङ्गल बेबी चाहिएको थियो र सिङ्गल बेबी भयो पनि भयो, फुल स्टप हो मेरो चाहिँ गाइस।
special, he is the most special one.
नसोच्नु, सेकेन्ड बेबी एक्सपेक्ट पनि गर्दिनँ, म बनाउने पनि छुइनँ।
हुँदैन।
वान एन्ड ओन्ली सिङ्गल चाइल्डै हो होइन। हम दो हमारे एक भनेको जस्तै हो म चाहिँ।
सो यहाँको सेनानीहरू पनि रहेछ हाम्रो दिदीको घरमा। हाम्रो गार्डहरू यति छ, 1 2 3 4 5जना, 5 पाण्डु रहेछ यहाँ। ल गाइस, यो भ्यू सँगसँगै हामी यो भ्लग यहीँ एन्ड गर्नेछौँ। ऊबाट 4जना मजाले खेलिरहेछ अङ्कलले ल्याइदिएको साइकलमा।
दुध लिनु जाऊ न,
ए गाइस, यति नै थियो अहिलेको लागि। तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछौँ। होप यो भ्लग मजा आयो होला। सो यो भ्लगमा पनि अब तपाईँहरूलाई हामीले एसेसरिज दिएको छ किन, अब एसेसरिज चाहिँ उहाँ घर ब्याक गएर मात्रै हुनेछ। सो त्यसको लागि टाइम लाग्छ। सो अब यसको बादमा बाई बाई भ्लग आउँछ। अब maybe that time I may be emotional, किनकि उहाँहरूलाई मलाई छोडेरै गएको छुइनँ अहिलेसम्म। अब सोच्दैछु म पर्सि चाहिँ उहाँहरूलाई छोडेर कसरी जाउँ। सो त्यही हो, for 2 days I will be here. After that ऊ दिदीलाई सेनापति बेसी भएछ।
यस्तै हुन्छ गाइस गाउँबस्तीमा।
ल ओके गाइस, सो तपाईँलाई मजा आयो होला।
ल।
हामी नेक्स्ट भ्लगमा भेट्छौँ। तबसम्मको लागि चाहिँ सकल बिन्दु सन्चै हुनुहुन्छ। बिसन्चो को छ? हेटर्स।